ल, आजको हाम्रो क्लासको नाम के हो भनौँ त?
English speaking and writing.
English.
Okay, इङ्ग्लिसको class होइन, कसरी सिक्ने भन्ने कुरा। यो मेरो भाइहरूलाई मात्रै समस्या छैन, धेरै सो तपाईँ पहाड जिल्लाबाट आउनुभएको छ, जहाँ चाहिँ इङ्ग्लिस पढाउने सरले पनि नेपालीमा पढाउँछन् इङ्ग्लिसलाई। म जुन स्कुलमा पढेको हो नि 10 क्लासमा 2068मा मेरो एसएलसी हो, त्यहाँदेखि अहिलेसम्म पनि त एउटै कुराले सताइरहेछ, त्यहाँको ल्याङ्ग्वेज प्रब्लम। सिकाउँदैनन् क्या टिचरहरूले। अब टिचरले सिकाउँदैन पनि कसरी भन्नु, टिचरले पनि सिकाउँदैन। हाम्रा ठाउँका इङ्ग्लिस पढाउने टिचरले पनि इङ्ग्लिसलाई नेपालीमा पढाइदिन्छ, अनि कसरी सिकाउनु? यो ज्वलन्त उदाहरण not only Achham जिल्लाको मेल्ले गाउँपालिका भनेको वडा नम्बर 7 नन्देगढाको दुर्गादेवीमा मात्रै यो समस्या होइन, धेरै स्कुलहरूमा यो समस्या छ। यो समस्या म त्यहाँबाट गुज्रिँदै गर्दा ठिक्कको अलिअलि काम लाग्ने खालको मैले आफै सिकेको कुरा म आज भाइहरूलाई सिकाउँदैछु। तिमीहरूको दिमागमा सबभन्दा पहिला मेरो प्रिय भाइहरूलाई म के भन्छु भन्दा, यो एउटा ल्याङ्ग्वेज मात्रै हो क्या। यो धेरैलाई लाग्छ नि यो चाहिँ एकदमै ला कसरी बोल्दा हुन्न, जन्मिने गर्दा बोल्दा हुन्न भने जस्तो के। अब अमेरिकनहरूलाई नेपाल हाम्रा गाउँमा आएर हाम्रा गाउँको भाषा बोल भन्ने सुहाउँछ त? उनीहरूले बोल्न सक्छन्?
No.
उनीहरूले बोले हामीले हाँसो लाग्छ नि।
Mm,
हो त्यस्तै अरू ल्याङ्ग्वेज हामीले बोल्न टाइम लाग्छ। अब टाइम लाग्छ तर इम्पोसिबल चाहिँ छैन। तिमीहरू बोल्न सक्दैनौ चाहिँ कोही भन्दैन।
mm,
यही इक्जाम्पल त म अलिअलि त म ट्राई गर्छु नि त।
mm,
तिमीहरू जहाँ पढ्यो म त्यही जन्मेँ, हो कि नै? जहाँ जन्म त्यही जन्मेँ, जहाँ पढ्यो तिमीहरू त्यही पढेँ, त्यही माटोबाट म आएँ।
mm,
तर मैले आजकल आफूलाई काम लाग्ने खालको धेरै फ्याट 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 गर्नु मलाई जरुरी लाग्दैन, बुझ्यौ? आफूलाई काम लाग्ने खालको लेख्न पढ्न त्यति जानेपछि पुग्छ क्या जिन्दगीमा। ए म त खतरा हो भनेर चाहिँ त्यो धेरै चाहिँ गफ दिएर खतरा हुनुपर्ने हाम्रो नेपाली भाषामै हो है।
mm,
नम्बर 1 तिमीहरूले के गर्नु पर्यो भन्दा गर्दा मसँग अब चाहिँ भेट हुँदा यताउति हुँदा बोल्ने ट्राई गर्नु पर्यो। ट्राई फेरि आजको आजै नगर, दिमागमा राख, त्यसपछि बिस्तारै ट्राई गर है।
mm.
ट्राई मसँग बोल्ने ट्राई गर्नु पर्यो नम्बर 1। कुन ल्याङ्ग्वेज? English language.
English.
English.
जस्तो हावारू दाई भन्दै गर्दा चाहिँ होइन, हावारू दाई नै भन्ने हो क्या पहिला, त्यसपछि हावारू ब्रदर भन्ने हो।
Mm,
पहिला हावारू दाई नै भन्ने हो होइन, त्यसपछि हावारू ब्रदरै भन्ने हो।
mm,
जस्तो अब साँझतिर ल हामी त सुतिगयौँ भन्ने होइन, अब के भन्ने, अब गुड नाइट भन्ने सिद्धियो, त्यसपछि गुड नाइट भन्ने सिद्धियो।
mm,
जस भाषालाई बिस्तारै बिस्तारै चेन्ज गर है। We are going to sleep भन्दा बिस्तारै जे जे तिमीहरूले भन्छौ सुरु बिस्तारै गर्नु है।
mm.
तिमीहरूलाई जे आउँछ त्यहीबाट सुरु गर्ने, म करेक्सन गर्दिनँ अहिले। You need to make more mistake क्या। मैले भने बुझेँ तिमीहरूले भाषा अहिले क्या के भने मैले इङ्ग्लिसमा?
मिस्टेक गर अझ।
मिस्टेक गर्नुपर्छ, मिस्टेक नगरेर केही सिक्दैन।
धेरै बुझेँ,
धेरै बुझ्यो।
धेरै। ल मैले के भने you need to make more mistake भने यो भने के हो? You need आवश्यक छ, मेक गर्नु, मिस्टेक गर्नु, इङ्ग्लिस बोल्नेमा मिस्टेक गर्नु भने हो क्या त्यो है।
गर्नु।
बुझ्यौ तिमीहरूले? नम्बर 1 के गर्ने रे अब आजबाट,
इङ्ग्लिस स्पिकिङ।
आज या भोलिबाट के गर्ने?
English speaking.
इङ्ग्लिसबाट बोल्ने।
You
मसँग हिमालसँग जो जो भेटिन्छ नि हाम्रो निर्मलसँग जो जो भेटिन्छ, निर्मल हेलो दाइ how are you भन्ने क्या
उम्, अँ, उम्,
है। तिमीहरूले अब केटाहरूले बोल्दै गर्दा यहाँ हाम्रो घर एउटा केटाहरू के भन्छ, ओ खुब जान्ने भयो कि भन्दा नि भन्छ नि, यस भन्ने क्या, yes I'm trying my best भन्ने क्या त्यो बेला है।
उम्,
त्यस्ता त्यस्ता भाषा खोज्ने क्या तिमीहरूले युट्युबमा यसो हेर्छौ नि कहिले काहीँ अनलाइनमा।
उम्, उम्।
अब तिमीहरूले जस्तो आज म दाइसँग के बोल्ने भनेर आउने क्या, तयारी गर्ने, साँझ मसँग अनि बोल्न आउने क्या है। ओके, नम्बर 1 के गर्ने?
English.
बोल्ने।
इङ्ग्लिस स्पिकिङ बोल्ने।
नम्बर 2 लेख्न थाल्नु पऱ्यो। अब ग्रामर मिस्टेक गर, वर्ड्स मिस्टेक गर, स्पेलिङ मिस्टेक गर, केही पिर नगर, जस्ट लेख। तिमीलाई एउटा कविता लेख भन्छ, कविता त नेपालीमा लेख्न आउँछ, अलिअलि आउँछ हो।
अलिअलि।
त्यसै गरी अब त्यसलाई इङ्ग्लिसमा चाहिँ कसरी लेख्ने होला सोच्ने क्या। अब कविता लेख्ने होला सानोतिनो, दुई तिनवटा लाइन लेख्ने होला, आफ्नो बारेमा लेख्ने होला, आफ्नो स्कुलको बारेमा लेख्ने होला, मेरो बारेमा लेख, या आफूले पढेको बारेमा लेख, काठमाडौँ आउँदाको अनुभव लेख, जे लेख्छौ अब बिस्तारै बिस्तारै इङ्ग्लिस लेख्न थाल्ने। नम्बर 2 के भयो? एउटा मसँग बोल्ने भयो। नम्बर 2 के भयो? लेख्ने भयो। लेख्ने कुन बेला?
बिहान।
बिहान उठ्ने बित्तिकै एक पेज, जब नुहाइसक्यो भन्दा पछि, अनि साँझ सुत्नुभन्दा पहिला एक पेज। एक पेज भनेको यति लेख्दा हुन्छ बास, यति अगाडि टक्क लेख्ने बास सुत्ने। कुरो बुझ्यो? 2 पेज लेखेरै सुत्ने। के को बारेमा लेख्ने? बिन्दास। अनि यो मलाई देखाउने कुन बेला? जुन बेला तिमीहरूको टाइम हुन्छ म यहाँ एभाइलेबल हुन्छ है। नम्बर 3, तिमीहरूलाई गीत सुन्छौ, टिकटक सुन्छौ, युट्युब सुन्छौ नि, आजबाट तिमीहरूले हिन्दी सुन्दैनौ। हिन्दी फिल्म नहेर फिल्मै हेर्न मन लाग्छ भने। अनि त्यसपछि अर्को नेपाली पनि कम सुन। तिमीहरूले के सुन्न थाल्नु पऱ्यो बिस्तारै? TEDx भन्ने, टेडेक्स भन्ने हुन्छ एउटा, त्यो भन्ने चाहिँ एकदम ओपन स्पिच, स्पिच राम्रो दिने खालको हुन्छ क्या एउटा। स्टोरी सेयरिङ गर्छन्, वर्ल्डका इन्सपिरेसन पर्सन भनेको एकदम चलेका मान्छेहरू यसमा बोल्न आउँछन्, यस बिजनेसम्यानहरू, एक्टरहरू, इन्सपिरेसन पर्सनहरू यसमा बोल्न आउँछ। टेडेक्स भन्ने सुन्ने। नम्बर 2 टोस्ट मास्टर भन्ने छ एउटा। टोस्ट मास्टर भन्ने म अहिले तिमीहरूलाई सब्सक्राइब गर्न सिकाउँछु। टोस्ट मास्टर भनेको त्यो पनि इङ्ग्लिसकै ल्याङ्ग्वेजमा आउँछ, तिमीलाई इजी नेपालीमा पनि आउँछ बिस्तारै, नेपालमा त तर विदेशी हो भएर इङ्ग्लिसमा आउँछ, त्यो पनि पढ्ने। नम्बर 2 है। के भने तिमीहरूलाई मैले अब गीत सुन्दा whatever you do, whatever you do भने अब नेपालीमा भन्छ, what ever you do भनेको तिमी जे गर भने क्या, त्यो जे गर्दैछौ be more focus, English language focus गर भने है। अब थाहा भयो है। तिमीहरूले अब फिल्म हेर्दा पनि, यो गर्दा पनि, गीत सुन्दा पनि तिमीहरूले के गर्छौ अब?
इङ्ग्लिस।
टिकटक बनाउँदा इङ्ग्लिसमा बनाउँछौ क्या, नबुझ्ने केही जाँदैन, बुझ्यौ? टिकटक बनाउँदा नि केबाट बनाउने अब? इङ्ग्लिसबाट।
English.
तिमीहरूले अब बिस्तारै बिस्तारै इङ्ग्लिस मात्रै सोच्नु पऱ्यो क्या। जस्तो तिम्रो दुईजना कोठामा हुन्छौ नि त, अब गाली इङ्ग्लिसमा दिने, भाँडा धोलाई इङ्ग्लिसमा के भन्छ त्यो पनि, ओए त किन उठ्यो भन्नु, त्यो के भन्ने अब त्यहीबाट सुरु गर्ने क्या। जस्तो ओए सुनिल स्ट्यान्ड हो, जस्तो सुनिल चुप लाग भन्नुलाई के भन्नु पऱ्यो?
Keep silent.
Sunil silent हो, यसरी भन्नु पऱ्यो क्या। अब ओए त चुप लाग, हेलो किप साइलेन्ट, बुझ्यौ तिमीहरूले? अब तिमीहरूले जे कोठामा एक्टिभिटिज गर्छौ सानोतिनो, कन्भर्ट केमा गर्ने अब? मेरो दिमाग याद गर्ने, दाइले यस्तो भनेको थियो यार, दाइले यसरी भनेको थियो भने सबै इङ्ग्लिसमा बोल्न थाल्ने है।
English.
तिनवटा कुरा। नम्बर 4मा के भने मैले अब पढ्न थाल्नु पऱ्यो। पढ्न भनेको तिमीहरूको इङ्ग्लिस किताब ल्याउ त एउटा, ठिक छ। ल अब पढ्न कसरी थाल्ने? खोइ अलि अलि उठ्दा सुन्नु हुँदै यता। ल अब मैले चारवटा कुरा भन्दैछु स्टडी है। अब स्टडी कुन बेला गर्ने म कुरा क्लियर कुरा गरिदिन्छु। जस्तो के छ यो, कुनै एउटा म पास दिन्छु ल एउटा। ओके ल एउटा टपिक छ मिडिया एन्ड सोसाइटी भन्ने छ है। सबभन्दा पहिला म केही नर्म्सहरू कन्डिसन चाहिँ यहाँ सेयर गर्छु। मिडिया एन्ड सोसाइटीको बारेमा छ एउटा यो इसे समथिङ के च्याप्टर होला है, अब थाहा पाऊँ। अनि यो किताब नोममा नलेख्ने भनेको थिएँ मैले फेरि अस्ति,
लेखेकै छ अगाडि
हो अब फेरि गल्ती भयो है। यो भनी भनी गल्ती गऱ्यो भने युआर
होइन, त्योभन्दा अगाडि लेखेको छ, कलेज लागेको छैन, त्यो अगाडि लेखेको छ।
त्यसपछि त लेखेको छैन नि, हो लेख्न पाइँदैन है, नलेख्नु। अब करेक्सन गर्ने है त। अब स्टडी मात्रै गर्ने। स्टडी कसरी गर्ने? यो ठिक छ, यो स्टडी गराए टेक्निक ठिक छ मेरो, ठिक छ त यो? हो। अब यो स्टडीले हाम्रो ल्याङ्ग्वेज सुधार्दैन। ल्याङ्ग्वेज सुधार्नको लागि बोल्नुपर्छ। बोल्दाखेरि फेरि कसरी? के अरे the management of the hospital claim for the match, यसरी होइन। फेरि बोल्दाखेरि the management of the hospital claimed for material loss of about, यसरी जोरसित मुख खोल्नु पर्यो। जस्तो परिचित दिन्छु, हेलो नमस्ते, this is Bhim. अनुहार, मेरो अनुहार हेर, हेलो नमस्ते, हेलो नमस्ते, मेरो अनुहार खुलिरहेछ। हेलो नमस्ते, this is Bhim from Nepal, I live in Kathmandu, I live in Kathmandu, मेरो अनुहार I live in Kathmandu हो।
अब पालो आयो, तिमीहरूले बोल्दै गर्दा फुराउने क्या मुखलाई, अलि जोरसित बोल्ने।
खोल्ने।
जस्तो यसलाई चाहिँ मिडिया एन्ड सोसाइटी पनि भन्नु मिल्छ, media and society, media and
N
And society.
society. अब तिमीहरूले थोरै कुनै कुनै ल्याङ्ग्वेज शब्द यस्ता हुन्छन् होइन, जस्तो यसलाई तिमीहरूले के पढ्छौ? पढ्न
P P
P P
जोरसित पढ्न, यसलाई
P K T.
K T.
हो। अब पालो।